आयो जोडले।
भाग्य यस्तै छ।
यो चाहिँ आकाशे खानु नि है, यो रुम हो आएको रहेछ। मजाको खुल्ला भइरहेको छ बिहान आज चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ सधैँकै जस्तो बिहानको ड्युटी है लाग्दैछु है डेरी। साथीहरू चाहिँ अलिक छिटै जान्छ, म चाहिँ जहिले पनि ढिलै हुन्छु हो। अनि आज चाहिँ मौसम बिहान एकदमै खुल्ला मजाको है, आकाशतिर हल्का हल्का बादल लागिरहेछ। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यस्तो भइरहेको छ आज चाहिँ। तर मौसम विभागले चाहिँ एलर्ट गरेको छ है, पहाडतिर पनि अलिक हावाहुन्डी अनि पानीहरू पर्ने सम्भावना भनेर। दसैँ फुल पनि फुल्नु थालेछ, कम्ती मजाको फुल्दैन यो दसैँ फुल। यहाँनिर कोपिला लागिरहेछ, यहाँ चाहिँ फुली पनि रहेको छ। यहाँ यो चाहिँ कम्ती मजाले फुल्दैन दसैँ फुल। यो उकालो चाहिँ अलिकति साह्रो पर्छ। फेरि आज चाहिँ मलाई राति चाहिँ के भयो भयो निन्द्रै नलागेर आधा रात पनि बेसीसम्म निन्द्रा लागेन है मलाई चाहिँ आज कुनै किन। पारी पारी चाहिँ कम्ती मजाले कुहिरो बसिरहेको छैन, टक्कै सिक्किम चाहिँ डल्लै छेकेर है टक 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 भएर सट्टै दामी खालको पाराले बसिरहेको छ कुहिरो चाहिँ पारी। यस्तो प्रकारले आएको छ हेर्नु न, कम्ती मजाले ड्याममै बसेर बसिरहेको, ठक्कै सिक्किम चाहिँ डल्लै छलिरहेछ। ल फर्किएको हामी चाहिँ अब डेरीबाट। आज उयो हुन्छ अरे, हावा हुन्डरी पानी आउने सम्भावना छ अरे है।
हजुर होइन हौ,
मौसम विभागले उयो गरेको छ नि होइन?
हजुर होइन हौ।
कहिले हो?
अब यो दुर्गा पूजाको उयसमा हौ, पण्डलमा बसेपछि चाहिँ
अन्त दुर्गा पूजा त सुरु हुन्छ, दुर्गा पूजा त सुरु भयो नि अन्त।
लाख लाख सुरु भयो नि, अहिले होइन हौ। दुर्गा पूजा तुफान आउँछ अरे, पण्डलहरू उडाएर केही राख्दैन भने
मौसम विभागले नि तुफान आउने सम्भावना
तुफान आउँछ अरे हौ।
दसैँमा त होला नि अब।
पहाडतिर पनि, पहाडतिर पनि।
आउँछ अरे यो दुर्गा पूजा अहिले सक्ने सप्तमी र अष्टमीको दिन अरे, नवमी र दशमीको दिन
बर्बाद पार्छ होला है
ए हो, सप्तमी अष्टमी नवमी, आहा तारिक पनि उयो गरिसकेको छ त है पुरै डिक्लेयर।
बर्बाद बनाउँछ अरे। हेर्दैछौँ न है।
हाम्रो पनि लगाऊ न।
दुर्गा पूजामा त्यो पढ्दा पढ्दै पण्डालहरू उडाइदिन्छु भनेको छ फोन। सिलगढी साइड
त्यहाँ अरू त्यहाँ आफूले बनाउनु नजाने पर्सोस् न हौ यसरी।
हाम्रो पनि है।
तुफान त यसरी घुमेर आउँछ नि हौ माथि,
तुफान त्यस्तो खालको तुफान होइन हौ, हावा हुन्डरीहरू आउँछ नि।
सिधै सिधै यसरी एकै तालमा घर त तल टिस्टा
त्यस्तो त कहाँ आउँछ है दिनु भाइ।
त्यस्तो त आउँदैन हौ। है यहाँ फुल्छ कि फुलेपछि रातो हुँदो रहेछ हौ, कस्तो मजाको है।
ठिकै छ त अन्त।
फुलेपछि रातो हुन्छ, फुलेको छैन यो ड्याम्मै फुल्दा कस्तो दामी देख्छ है।
तर त्यसरी नखुल्दो।
के गर्दैछौ बाबु? खै
म यो
गुड मर्निङ नमस्ते भनिदिनु नि त हाम्रो युट्युब फ्यामिलीलाई।
अब हेर्नु छोड्नुहोस् त्यहाँनिर।
ल भनिदिनु त, पहिला पहिला भनिदिनु।
गुड मर्निङ नमस्ते सबैजना, हाम्रो नमस्ते।
गुड।
अब हेर्नुहोस् त साले त्यत्तिको भयो नि।
के गर्ने साले अरे? ए लाउने तरिका दामी छ। आज स्कुल छुट्टी, आज र भोलि। खै गुड मर्निङ नमस्ते,
गुड मर्निङ सबैजना, हाम्रो भ्युअर्सहरू नमस्ते।
आज स्कुल छुट्टी भनिदिनु त।
आज स्कुल छुट्टी, आज र भोलि
खुसी छ, खुसी होला हो छुट्टी भन्दा।
दसैँको छुट्टी भोलि।
यता के गर्दैछ नाम? रोटी पाक्दैछ।
रोटी ब्रेकफास्ट तातो तातो।
खै नमस्ते गुड मर्निङ छ नि त।
नमस्ते, गुड मर्निङ सबैजना हाम्रो युट्युब फ्यामिलीलाई दसैँको शुभकामना।
आज घाँसमा जानु पऱ्यो, खाजा खाएर छिटो।
एक्लै
सुरज जान्छ अरे नि।
दाजु त जानुभयो।
अक्कलु के भयो? के भयो? ल खाजाहरू खाएर पनि अब चाहिँ घाँसमा हिँडेको।
आज चाहिँ सुरज भाइसँग उँभो जाउँ भनेको घाँसमा जङ्गल, सधैँ बारीमै काट्थेँ, आज चाहिँ जङ्गल जानु भनेको। साथी पनि ठिक्कै भेट्यो, सुरज भाइ पनि जाने अरे। स्याउ पाएन आज?
मर्निङ वाक हुँदैछु म यहाँ। रोटी
स्नेक प्लान्ट त कम्ती मजाले आएको रहेछ। गोदावरी फुल्ने बेला भयो, मखमली फुल फुल्नु थाल्यो है। लो खोर्सानी यहाँ दामी रहेछ हौ सुरज, खोर्सानी कस्तो मजाले आएको छ खोर्सानी हेर्नु न। सिमी पनि दामी आएको रहेछ। अरे यो पो रहेछ त सिमी पनि, कम्ती दामी छैन सिमी त। साग त दामी छ त हौ। ए फुलरङ्गे फुलेको हुन्छ। मेरो पनि पठाइदिउँ, मेरो पनि पठाइदिउँ, मेरो नम्बर पनि पठाइदिउँ।
मेरोमा अहिले 90।
हो र? के गरेको, सफा गरेको? सफा नि हुने है। कलर गर्दो रहेछ है मजाको। यहाँ चाहिँ बाटो चाहिँ म त डर पो लाग्यो हौ। त्यही त चिप्लेर लड्ला जस्तै छ है यहाँ। त्यो तलको चाहिँ के बनाएको यसो रहेछ? ऊ त्यो चाहिँ उयो उयो यो किचनै हो कि रुमै हो? रुमै हो। उधौनी छ। यहाँबाट दामी देख्छ है, एक प्रकारको क्या मजाको गाउँहरू। यो उँधो चाहिँ हाम्रो गाउँहरू, तल तल हाम्रो घरहरू पनि देख्छ यहाँ तल। ल अब चाहिँ हामी घाँस पाएको ठाउँमा आइपुग्यौँ। अब चाहिँ यतै काट्नुपर्छ घाँसहरू, यतातिर रहेछ अलिक घाँसहरू। ल भारी पनि पुग्यो, जानुपर्छ यो ओह्रालो। सुरज भाइ उ तल काट्दैछ है ओह्रालो ओह्रालो। नानाको स्कुल छुट्टी भएको आज रमाइलो मजा आइरहेछ है स्कुल छुट्टी भएर। आम्मामामा घाम लाग्यो जोडले, तालु पिल्सिने गरी घाम लाग्यो है। लु बाख्राले अलिकति घाँस ल्याउने। दसैँ लागेको बाजाहरू बज्नु थाल्यो, यताबाट चाहिँ पानी आउने जस्तो लाग्दैछ। लुगा धोयो हाम्रो चाहिँ। बाबा पानी आउला जस्तो छ त है। बाजा बजेर त दसैँ आएको जस्तो भयो त है पुरै। हावा चल्दैछ हल्का हल्का, उताबाट कालो बादल आउँदैछ। गाईलाई दाना राखिदिइरहेको छु, खाँदैछ गाईले दाना चाहिँ। तिर्खा लाग्यो मैले। ल हाम्रोतिर चाहिँ घाम पनि लागिरहेछ, पानी पनि आउँदैछ।
चिया खाउँ।
के भएको यस्तो? करेला ल्याउँदैछ।
निउरी कहाँबाट?
ल हेर्नु करेला, यो चाहिँ यहाँ गाउँमै फलेको करेला हो कि।
खै ओम्बो करेला यत्रो करेला हुन्छ।
माला लाउने करेलाको।
खै खै
ए
के हो?
त्यो लाउन करेला। ल आज यहाँनिर हामीलाई रन्जीले पानीपुरी खुवाउने अरे।
पानीपुरी
पुच्का पुच्का पानीपुरी
यहाँ उफान आउनु आँटेको छ फिक्कलेमा कि अब यहाँ छिटो खाइहाल्यो।
पुचका, पुचकालाई पानीपुरी भन्छ।
पाक्यो नि त।
आलु पकाएको छु हेर्नु। लु पाकेछ, तास्दिनु त दुईजना बाउ छोरा भएर तास्नु त।
पाकेछ
लु चोखा पुच्काको लागि।
पुचका
यो खालको कुच्चैले त
नपाकेको आलुहरू पनि पकाइदिन्छु कि कुच्याएर।
कोका।
के के खानुपर्छ उफानले लग्यो नि है भाइ।
कुच्चै खतरा रहेछ नि।
ए दामी भयो रहेछ सेलासी, मजाले प्याज लगाउनुपर्छ कि।
लु रेडी भयो हाम्रो पुच्काको लागि मसला। खान्छौ होइन तिमी भाइ? यहाँ खानु छ।
ल फेरि लड्यो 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 हो लड्यो हो।
लड्यो लड्यो
यसलाई भात खुवाइदिएको, लिटो खुवाइदिएको, लिटो खान्छ अरे क्या यसले।
पुच्का।
ए मुख छ नि त यसको, अलिक ठुलो मुख बनायो भए त हुन्थ्यो होला है भाइ। ल यो चोप्दै
के खाने रे नानी?
यो
के हो त्यो?
पुच्की
पानीपुरी।
पानी ले लड्यो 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 ले लड्यो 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 पल्ट्यो आमा।
उल्टो मुन्टो पऱ्यो। ल फुट्यो पो यो त।
फुट्यो हुन्छ ल
टक्क त्यो कपै खायो हुन्छ ल यसलाई चाहिँ।
म खाएँ।
यहाँ चाहिँ मसला हाल्दैछु आलु, त्यसपछि चाहिँ रसमा ठ्याक्कै भिजायो खायो भाइ होइन।
फुटेछ यहाँनिर। हजुर यहाँनिर फुटेछ
हुन्छ नि अब कोही लड्यो।
पुच्की।
ए माम खुवाइदिँदैछु पुच्कालाई। ल
ल हामी चाहिँ यहाँ रन्जुले पुच्का बनाएछौँ, पुच्का खाँदैछौँ है।
पुच्का।
ल ल कस्तो भएछ नानी? दामी।
बिचराको मुखमा ठुलो भएर अटेको पनि छैन, दामी।
ल
त्यो चपाइसकेर त टेस्ट बताउ भाइ।
दामी। रसमा चाहिँ पिरो हाल्नु पाएको भए चाहिँ दामी हुन्थ्यो है।
पिरो नहालेको
यो पिरो सादा रस भयो नि त।
पिरो भएछ।
दामी है भाइ, दामी नानी।
मुख हेर्नु न भाइको।
वाउ।
कस्तो भएछ?
ए पुच्का।
दामी मन पर्यो? दामी।
आलु चाहिँ मधेसको भएर टेस्टी भएन रहेछ।
खासै उयो के अरे अलिक पिरो पनि हुन्थ्यो है मसला।
पिरो छ त अन्त अलिक चोप्नुपर्छ, अलिक चोप्नुपर्छ रस पुरा के दामी भएको छ। अलिक मुनिर चलाएर हाल्नु न,
आएन
खाएन
आएन
गर न।
आयो।
मलाई त पिरो भयो, मुनि छ नि त पिरो यसको, चलाउनुपर्छ।
लडेको
हामी तिनजना मात्रै खाँदैछौँ है।
अरू कोही पनि छैन, आप्पाले पनि खाँदैन है।
पानी आउँछ होला अब,
ए पुच्का।
पानी आउला जस्तो छ है। पाल्की त पलाएछ त यहाँनिर अन्त। यहाँ चाहिँ पलाएछ पाल्की, तल पलाएन। हँ बिट पनि पलाउँदो रहेछ, पलाउँदै। यो बिट मैले पत्लै रोपिदिएको हो नि त, पलाउँदो रहेछ। यो धनियाँ चाहिँ केले खोतालेको हौ? खोताल्दैछ, पलाउँदा पलाउँदैछ, खोताल्दैछ धनियाँ पनि। ए हो त रहेछ त है।
आम्मामा रातो हेर्नु।
खोर्सानी पाकेछ यहाँनिर, टिपिदिनु पर्ने बेला भएछ। रातै पाकेछ यहाँ त छ नि,
अस्ति रातै त अर्कै गिरा पराए।
यहाँ पनि पाकेछ है मजाले। हेर नि कस्तो फलेको, पाकेको चाहिँ छैन यहाँनिर। यता बोटसँगै पाकेको छ है ड्याममै मजाले। हँ सिमी मरेछ? के भयो सिमीलाई? यहाँनिर पनि यो खोर्सानी उखालेर के लगाइदिनुपर्छ होला यहाँ पनि है। हौ अकासे खोर्सानी मजाले फलेछ यहाँनिर। यो चाहिँ अकासे खोर्सानी हो, पाकेछ खोर्सानी त अलिक, तर पाकेको चाहिँ यसरी मर्दैछ हौ, के भएर। इस पाक्नु त पाकेको थिएछ यसमा एक दुईवटा। यहाँको खोर्सानी बारी पनि सबै सक्यो खोर्सानी। अब यसलाई पनि मजाले सफा गरेर चाहिँ के लाउनु पर्छ होला, मटरहरू के लगाइदिनु पर्छ होला।
दसैँ किरा कराएको हेर्नु न, आम्माम, यो कान खाने गरी। स्याउ पलायो अरे यहाँनिर रन्जुले भनेको। खोइ।
आउनु नि मुनि देख्नुको लागि त पुरा हेर्नु।
ए हो त रहेछ।
हेर्दैन।
यहाँ पलाएको थिएछ तर उयो भएछ नि।
भएको छैन, रातो मात्रै भएको छ, केही भएको।
कहाँ होइन नि, कमिलै कमिलो लागिरहेको। च्याउ चाहिँ पलाएको छ तर कमिलै कमिलो लागिरहेको छ।
बुढीलाई।
सबै कमिलोले खाइसकेको छ नि त। Thank you.
पाउ खाने।
च्याउ बेसी भयो, च्याउ बेसी भयो। पानी आउन आँट्यो, लु घाँस काटेर जाउँ हामी चाहिँ। अहिले एकछिनमा फेरि पानीले गोज्छ।
यो
भारी नपुगिकन पानी आयो।
पानी आयो। पानी आयो भने त के हुन्छ भित्र त?
यत्रो पानी आयो हेर्नु न, घाँसको भारी पुगेको पनि थिएन, पानी आउनु सुरु भइगयो। पानी आयो जोडले, घाँस पनि भारी राम्रो पुगेको छैन, कसरी जानु? यहाँ हामी चाहिँ स्यालमा बसिरहेको छौँ रुखको। स्याल कि स्याल भन्छ? स्याल।
छार भन्छ हामी त।
छार स्याल पनि भन्छ नि त।
खै स्याल हो कि चिउरी हेर्नु, चिउरी।
कत्रो चाहिँ पानी आयो नि त। पानी आयो भनिदेऊ न।
के गर्नु, भाग्य यस्तै छ, काम नगरी त हुँदैन पानी झरीमा।
पानी आएर त कत्रो आयो, भिज्यो नि यो घाँस पनि।
जाउँ है।
जाउँ। यो पानी रहला जस्तो लागेन मलाई है।
बास बस्दै आएको होला अब दसैँको, अब नौरथाको पानी आउनु पर्यो, आउनुपर्छ पानी सागसब्जीलाई।
सुरु भयो गाडा गुरुङ गरेर पानी।